हेलो एभ्रिवान, नमस्ते। अहिले चाहिँ हामी लाखुरी भन्ज्याङतिर छौँ, जुन चाहिँ हाम्रो काठमाडौँ जिल्लाबाट लगभग 19.1 किलोमिटरको डिस्टेन्समा रहेको छ। यो चाहिँ ललितपुर जिल्लामा पर्दछ र अहिले चाहिँ यहाँ हामीलाई भाइले यो ठाउँको बारेमा ब्रिफिङ गरिँदैछ र उहाँको ब्रिफिङ सुनेपछि ओहो, आजको साँझ त निकै रमाइलो पो हुने रहेछ भनेर हामी एकदमै हर्षित हुँदै हाँसी मजाक भलाकुसारी गरिँदै हामी साथीभाइहरू। र यो चाहिँ जुन हामी ठाउँमा छौँ यो चाहिँ निर्माया कटेज। देख्दा सानो देखिए तापनि यहाँ एकदमै निकै नै रमाइलो, यहाँको खाना सर्भिसदेखि लिएर सबै कुरा एकदमै उचित रहेको छ। अहिले चाहिँ हाम्रो लागि भाइले बार्बिक्यू तयार गरिँदैछ र रातिको समयमा यस्तो देखिँदो रहेछ है साथीहरू, यो कटेज, यो वातावरण चाहिँ जस्तो सुन्दर देखिन्छ त्यस्तै सुन्दरता हामीले महसुस पनि गर्न सकिन्छ। निकै नै आरामदायी शान्तिपूर्ण रहेको छ। उहाँ चाहिँ यस कटेजका सञ्चालक, मालिक, पत्रकार तथा सङ्गीतकार पनि हुनुहुन्छ उहाँ। र उहाँको गीतमा हामी यसो रमाउँदै नाच्दै पनि छौँ। एक बारको जिन्दगीमा आखिर के नै रहेछ र मरिलानु, दुःख सुख आफ्नो ठाउँमा छ, कहिलेकाहीँ आफ्नो लागि पनि समय छुट्याएर भरपुर रमाइलो गर्नुपर्ने रहेछ भन्ने कुरालाई मनन गरी जसो तसो आई नाइ लाज साज पछारेर हामी साथीभाइहरू पुरै उफ्रिँदैछौँ, नाच्दैछौँ। यो चाहिँ the next day सबेरै उठेर हामी चाहिँ माथि अवलोकन गर्न जाँदैछौँ। यहाँ चाहिँ अब भ्यू टावर रहेको छ नजिकै, सर्ट डिस्टेन्समै। र फाइनली हामी यहाँ भ्यू टावरमा पुग्यौँ, Manmohan Memorial Park and Tower. सायद जुन चाहिँ औपचारिक रूपमा उद्घाटन हुन बाँकी नै रहेको छ, तर अब निर्माणको हिसाबले चाहिँ सबै कुरा बनिसकेको छ। र यहाँबाट हामीले माउन्टेन रेन्जदेखि लिएर विभिन्न काठमाडौँ भ्यालीको ठाउँहरू देख्न सकिँदो रहेछ। यसरी नै हाम्रो एक दिन एक रातको बसाइ आत्मीय साथीहरूसँग निकै नै रमाइलो साथ बित्यो, निकै नै मेमोरेबल रह्यो यो क्षणहरू। ल यहाँहरूलाई पनि धन्यवाद है त।